नमस्कार अनि स्वागत छ नेपाल न्युज पोस्ट.कममा। म राजन गौतम आज तपाईँहरूको माझमा अर्को एउटा विशेष कुराकानी लिएर आएको छु। आज प्रवासमा बस्ने नेपालीहरूको चासोको प्रमुख विषय गैर आवासीय नेपाली सङ्घ र गैर आवासीय नेपाली सङ्घको पछिल्ला दिनमा देखिएका सुधारका सङ्केतहरू जो तपाईँ हामीले पटक पटक समाचारमा पढिसकेका छौँ, हेरिसकेका छौँ र गैर आवासीय नेपाली सङ्घमा लामो समयदेखि कायम विवाद एक प्रकारले तत्काललाई टुङ्ग्याउने प्रयास गरेको देखिएको छ। गत महिनाको अन्त्यमा दुई धारमा विभाजित गैर आवासीय नेपाली सङ्घ एउटै बनेर अब आगामी महाधिवेशनमा जाने तयारी भएको छ र यसका लागि आवश्यक प्रक्रियाहरू पनि अगाडि बढिसकेको छ। र यसै सन्दर्भमा विश्वभर रहेका गैर आवासीय नेपालीहरूले आगामी कार्यदिशा कस्तो बन्ला, आगामी मार्ग कस्तो रहला भनेर चासोको साथ हेरिरहेका छन्। हामी जापानमा रहेर आज गैर आवासीय नेपाली सङ्घ आइसिसीका उपाध्यक्ष रोबिन शेरचनसँग संवाद गर्दैछौँ। 11औँ महाधिवेशनबाट निर्वाचित डाक्टर बद्री केसीको नेतृत्वको उपाध्यक्ष हुनुहुन्छ र अहिले दुवै टिमहरू मिलेर एकता गरेर गैर आवासीय नेपाली सङ्घमा देखिएको विवाद र तिक्तताहरूलाई निरूपण गर्दै आगामी महाधिवेशनमा जाने तयारी भइरहेको छ र सम्झौता अनुसार आगामी फेब्रुअरीसम्ममा अधिवेशन हुनेछ। अहिले यसैको लागि प्रक्रियाहरू अगाडि बढिरहेको छ। यो सन्दर्भमा गैर आवासीय नेपाली सङ्घ अब कस्तो हुनुपर्छ, किनकि यतिखेर नेपालको समग्र राजनीतिक वातावरण नै बदलिएको छ, फेरिएको छ। यो सँगसँगै हाम्रा मुद्दाहरू पनि कतिपय ठाउँमा फेरिएका छन्। गैर आवासीय नेपाली सङ्घ चाहिँ अब कसरी अगाडि बढ्छ, यी लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। रोबिन शेरचनज्यू, यहाँलाई स्वागत छ।
नमस्ते सम्पूर्ण आज यस कार्यक्रमलाई हेर्नुहुने सम्पूर्ण देश विदेश भरि छरिएका गैर आवासीय नेपाली साथीभाइ दिदीबहिनीलाई मेरो नमस्कार। म रोबिन शेरचन, अहिले म गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको उपाध्यक्ष पदमा छु र आज हामी केही आफ्ना जिज्ञासा र अबको एनआरएन कस्तो बन्नुपर्छ भन्ने कुरालाई लिएर केही हामी कुराहरू राख्न गइरहेका छौँ। त्यसको लागि आज तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
कहिल्यै नटुङ्गिएला जस्तो लागेको विवाद अहिले अब चाहिँ टुङ्गिएको छ। दुई पक्ष दुई धारमा देखिएको सञ्चालन भइरहेको गैर आवासीय नेपाली सङ्घ अब एक भएर अगाडि बढ्दैछ। तपाईँ एक धारको एउटा पक्षको उपाध्यक्षको नेतृत्व गरिराख्नु भएको व्यक्तिले यो एकता, यो समस्या समाधानको प्रयासलाई कसरी हेरिराख्नु भएको छ?
वास्तवमा भन्दै गर्दा यो दशौँ अधिवेशन पश्चात सङ्घमा आएका साथीभाइहरूको एउटा मन नमिलेको अथवा हामी बिचमा एउटा तिक्तता र हामी बिचमा आपसी समझदारी नभएको कारणले नै अब दशौँ महाधिवेशनबाट लगायत 11औँ महाधिवेशनमा पनि जब हामी निर्वाचनमा होमिँदै गर्दै गर्दा पनि निर्वाचन सकिन साथ जुन चाहिँ किसिमका साथीभाइहरूमा एक किसिमका यो निर्वाचनै यो धाँधली भयो भन्ने कुरालाई विवाद बनाउँदै अहिलेसम्म हामी चाहिँ यो चाहिँ के भन्दाखेरि विभिन्न देश लगायत केन्द्रमा पनि दुई धारामा विभाजन भएको थियो र यसलाई यो अब संस्थालाई एउटा निकास दिनलाई पनि हामी अब यो संस्था एकबद्ध हुनुपर्छ, एकीकृत हुनुपर्छ, एक ढिका भएर जानुपर्छ भन्ने कुरामा हामी निरन्तर लागिरहेका थियौँ र सम्भवतः लास्ट पहिलो यो हाई लेभल कमिटी जुन चाहिँ शेष दाईले जुन चाहिँ एउटा सर्वोच्चबाट एउटा म्यान्डेट दिएर चाहिँ उहाँले एउटा के अरे एउटा जुन निर्वाचन गराउनु भयो, त्यो समयमा पनि हामीसँग एउटा के भन्दाखेरि दुइटै कमिटीलाई सँगै लगेर जाने एउटा त्यो चान्सेस पनि थियो, तर त्यो हामीले गुमायौँ किनकि त्यो शेष दाईको पहलमा गर्दै गर्दा मेभित्र नै गर्नुपर्ने एउटा जुन चाहिँ कोर्टबाट आदेश थियो त्यसलाई चाहिँ अब हामीले अलिकति बुझेर नबुझेर त्यसमा हामी चाहिँ सबैको सहमति हुन सकेन। तर अहिले चाहिँ जुन त्यो कमिटीबाट निर्वाचित भएका महेश श्रेष्ठज्यू र अहिले जुन चाहिँ हाम्रो कमिटीको अध्यक्ष बद्री केसीज्यू दुईजनाको रोबरमा चाहिँ अस्ति हामी प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्रीको रोबरमा हाम्रो दुई पक्ष अध्यक्ष लगायत सम्पूर्ण हामी गैर आवासीय साथीहरू गएर जुन एकता गऱ्यौँ, एकीबद्ध भयौँ, यो एकदमै हाम्रो लागि एउटा संस्थाको लागि पनि एउटा एकदमै यसले चाहिँ ठुलो एउटा अब चाहिँ एक भएर जानुपर्छ भन्ने जुन एउटा सन्देश दिएको छ, यसमा हामी असाध्यै खुसी पनि छौँ। र भोलिको दिनमा अब हामीले हाम्रा बाटोलाई कतै पनि नबिराइकन अब चाहिँ एकदमै अगाडि चाहिँ अब चाहिँ हामी चाहिँ तीव्र गतिमा अगाडि बढ्नुपर्छ। संस्थालाई एक किसिमको अब जुन चाहिँ हामीले यो 4 वर्षको समय खेर फाल्यौँ, अब यसलाई चाहिँ के भन्दा खेर फाल्न नहुने गरी अब यसलाई चाहिँ राम्रो तरिकाले चाहिँ अब संस्थालाई अगाडि बढाउनुपर्छ। हामी संस्थामा सबै साथीहरूको चाहिँ अब एउटा चाहिँ भावना, अपेक्षा, संस्थालाई कसरी अब अगाडि बढाउने भन्ने कुरामा सबैको अहिले चाहिँ एकदमै यो विषय पनि बनेको हुनाले पनि अब यो अब निकट भविष्यमा नै फेरि हाम्रो चाहिँ निर्वाचन हुने पनि घोषणा भइसकेका छ। स्टेरिङ कमिटी गठन भएका छन्, निर्वाचन कमिटी पनि गठन भएका छ। त्यो सन्दर्भमा अब चाहिँ हाम्रो निर्वाचन पनि अब नजिकै हुँदैछ। अब मलाई त के लाग्छ भन्दा अबको अब निर्वाचन भनेको अब सर्वसम्मत सबैले अब त्यसलाई टेकेर मानेर जाने चाहिँ निर्वाचन हुनुपर्छ, न कि 11औँ अधिवेशन जस्तो फेरि चाहिँ अब यो निर्वाचन मान्दिनँ, धाँधली भयो, यस्ता कुराहरू चाहिँ नआओस्। एउटा चाहिँ ट्रान्सपरेन्सी हिसाबले निर्वाचन कमिटीले जुन चाहिँ एउटा चाहिँ म्यान्डेट दिएको छ त्यसमा चाहिँ हामी चाहिँ लागेर अगाडि बढ्नुपर्छ। र कुनै पनि त्यसमा चाहिँ हामी अब चाहिँ यसरी चाहिँ अब संस्थामा यो कतै नभएको जात्रा हाँडी गाउँ भने जस्तै अब यो भाँड भैलो मचाउने काम चाहिँ अब गर्नु हुँदैन। संस्थालाई संस्थागत हिसाबले चाहिँ एउटा विकास उन्नतिमा चाहिँ अब चाहिँ हामीले चाहिँ विशेष जोड दिनुपर्छ। र हाम्रो यो 4 वर्ष एकदमै अब यो अहिले लस्ट भएको छ, किन भन्दाखेरि हामीले गर्नुपर्ने कामहरू अब हाम्रा मुद्दाहरू धेरै पिछडिएका छन्। त्यो सन्दर्भमा पनि अब हामी एकताबद्ध भएर लाग्यौँ भने हाम्रा मुद्दाहरू, हामी गैर नेपालीहरूको हक हितमा गर्नुपर्ने कामहरू एकदमै ऱ्यापिडली अगाडि बढाएर लान सक्छौँ। होइन भने फेरि यस्तै क्रियाकलापहरू भयो भने हामी अझै पछाडि पर्छौँ र हाम्रो अस्तित्व पनि रहँदैन। त्यो हिसाबले पनि अबको एनआरएन भनेको अब सबै साथीभाइहरूलाई म त यहीँबाट केही आह्वान गर्न चाहन्छु भने एकताबद्ध भएर संस्थाको हक हितको लागि सबैले एउटा हामी चाहिँ के भन्दाखेरि एउटा यो जुन चाहिँ अभियानमा हिँडिरहेको छौँ स्वच्छ भावनाले र एनआरएनको चाहिँ हक हितमा चाहिँ अझै हामी चाहिँ अग्रसर भएर अगाडि बढ्नुपर्छ, काम गर्नुपर्छ भन्ने मैले चाहिँ फिल गरेको छु।
एनआरएनएहरूमा एउटा के आरोप लागिरहेको छ भने स्वार्थमा मिल्छन् र फेरि आफ्नै स्वार्थमा छुटिन्छन्। आज एकीकृत भएका छौँ, तर फेरि तपाईँले अघि उठाउनु भएको जस्तै गरी दशौँ 11औँ, दशौँमा सुरुवात भएको जुन 11औँमा हामी मान्दैनौँ भनेर एक पक्षले मान्नै भएन त्यो नतिजालाई, र त्यसपछि दुईटा चाहिँ समिति बन्यो गैर आवासीय नेपाली सङ्घको। आगामी निर्वाचन, आगामी अधिवेशन चाहिँ निष्पक्ष हुन सक्छ अथवा आगामी अधिवेशनले चाहिँ साँच्चै नै एकता गरेर लिएर जान सक्छ भन्नेमा चाहिँ तपाईँ अब एउटा कमिटीको उपाध्यक्षको नेतृत्व गरिराखेको व्यक्ति र सँगसँगै अब यतिखेर गैर आवासीय नेपाली सङ्घको विश्वभर रहेका सबै अभियन्ताहरूलाई राम्रैसँग थाहा भएको आगामी कार्यकालको लागि तपाईँ सशक्त एउटा दावेदारको रूपमा प्रस्तुत भइराख्नु भएको व्यक्तिलाई कतिको विश्वास छ?
होइन, यस्तो छ। अब यो एनआरएन, अब म पनि विगत लामो समय एनआरएनमा अभियानमा लाग्दै गर्दाखेरि साथीभाइहरूको एउटा के भन्दाखेरि अलिकति जुन संस्थाप्रति जुन सोचाइ छ, जुन चाहिँ अब गर्नुपर्ने जुन काम छ त्यो नभइकन अलिकति के भन्दाखेरि आफ्नो इगो बेसी देखाउने र आफ्नो चाहिँ के भन्दाखेरि अब आफू भए ठिक, आफू नभए बेठिक भन्ने खालका चाहिँ अलिकति त्यस्तो खालको पनि साथीभाइहरूको चाहिँ त्यस्तो यो किसिमको संस्थामा इन्ट्रेस्ट पनि देखिन्छ त्यो। तर त्यो होइन, के भन्दाखेरि आफू संस्थामा रहौँला नरहौँला, तर के भन्दाखेरि जब हामी यो चाहिँ एनआरएन भनेर लागिर गर्दाखेरि संस्था त्यो पदमै नबसिकन पनि हामी गर्न सक्छौँ। किन भन्दाखेरि यो संस्था भनेको एउटा यो गैरआवासीय यो 80 लाख नेपालीको एउटा साझा सङ्गठन हो, साझा संस्था हो। त्यो हिसाबले पनि हामीले कुनै न कुनै किसिमले संस्थालाई योगदान दिनुपर्छ र त्यो हिसाबले पनि तपाईँ कुर्ची अब भनौँ न, अब कुर्सीमा रहेर पनि नरहेर पनि तर योगदान चाहिँ दिन सक्नुहुन्छ। त्यो अर्थमा पनि अब भोलिको दिनमा हामीले के भन्दाखेरि यो निर्वाचन हुँदै गर्दा अब मैले अब पद पाएन भनेर चाहिँ फेरि चाहिँ के भन्दाखेरि यो निर्वाचनै अब गलत भयो, निर्वाचनमा धेरै किसिमका अब कमजोरी देखिए अथवा चाहिँ निर्वाचन धाँधली भयो भन्ने कुरा अभिव्यक्तिहरू त्यस्तो चाहिँ नआओस्। र साथीभाइहरूलाई पनि म यहीँबाट केही आह्वान गर्न चाहन्छु। किन भन्दाखेरि जब हामी निर्वाचनमा गइसकेपछि एउटा निर्वाचन कमिटीले जुन किसिमको चाहिँ एउटा स्वच्छ तरिकाले निर्वाचन गराएर जुन चाहिँ कमिटीले चाहिँ घोषणा गरे पश्चात चाहिँ फेरि यस्ता बफन्डा यस्ता चाहिँ लफडाहरू चाहिँ नमचियोस् भन्न चाहन्छु।
अब 2003बाट सुरुवात भएको गैर आवासीय नेपाली सङ्घको यो यात्रा 2025को डिसेम्बरमा आज हामी संवाद गरिरहेका छौँ। यहाँसम्म आइपुग्दाखेरि संस्था स्थापनाको हिसाबले तन्नेरी भइसक्यो, तर धेरै कुराहरू जुन हाम्रो उद्देश्य थियो गैर आवासीय नेपाली सङ्घ स्थापना गर्दाखेरि जुन एउटा लक्ष्य राखिएको थियो त्यो लक्ष्यभन्दा अलि भिन्न बाटो हिँडिरहेको छ। र अब पछिल्लो 4 वर्ष तपाईँले अघि पनि भनिहाल्नुभयो, हामीले लस नै गऱ्यौँ, हामीले त्यसबाट कुनै उपलब्धि होइन, उल्टै संस्थालाई घाटा नै गरायौँ। र अब एउटा सहमति जुटेको छ, यो सहमतिले चाहिँ एउटा निकास देला भन्ने अपेक्षा गरिरहेका छौँ। अबको गैर आवासीय नेपाली सङ्घमा तपाईँहरू जस्ता व्यक्तिहरू जो पछिल्लो एक दशक यता प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न हुँदै आउनु भएको छ र नेतृत्वको उपल्लो तहमा रहेर पनि काम गरिराख्नु भएको छ, अबको गैर आवासीय नेपाली सङ्घ चाहिँ कस्तो भएर गयो भने चाहिँ सबैलाई सर्वमान्य होला, हामीले चाहे जस्तै भन्ला, के छ तपाईँको धारणा यसमा?
अब गैर आवासीय नेपाली संस्था भनेको एउटा यो केही व्यक्तिहरूको मात्र संस्था होइन। हामीले कसरी बुझ्नु पऱ्यो भने संस्था भनेको एकदम ठुलो विशाल संस्था, यो के भन्दाखेरि अब लगभग 80वटा देशमा छरिएका 80 लाखभन्दा नेपालीहरूको एउटा यो छाता सङ्गठन भएको हुनाले पनि यो एउटा ठुलो यो नेटवर्क हो। र यसमा केही व्यक्तिहरूको भन्दा पनि हामीले सम्पूर्ण गैर आवासीय नेपालीहरूको हकहितको लागि काम गर्ने र गैर आवासीय नेपालीको हकहितको लागि चाहिँ अब हाम्रा बिचमा भएका भनौँ न हामी गैर आवासीय नेपालीमा भएका मुद्दाहरू धेरै छन्। जस्तै अब नागरिकताकै कुरा गरौँ, अब संविधानले दिएको छ तर ग्राउन्ड लेभलमा कार्यान्वयन भएको छैन। अब यी पनि के भन्दाखेरि अब वास्तवमा भन्दा हामी एकपटकको नेपाली सधैँको नेपाली भने जस्तै जब हामी अब विदेश जान्छौँ, हामी अब खुसीले आफ्नो रोजाइले भन्दा पनि अब एउटा के भन्दाखेरि अवसर, एउटा चाहिँ के भन्दाखेरि कुनै कामको अवसर अथवा पढाइको अवसर लिएर हामी विदेशीको हुन्छौँ। त्यो अर्थमा पनि अब हामीलाई विदेशमा जाँदै गर्दा हामीले विभिन्न किसिमका होइन अब ज्ञानदेखि लिएर सिपदेखि लिएर धेरै कुराहरू हासिल गरेको हुन्छौँ। अवश्य नै हामीलाई के भन्दाखेरि कतै न कतै हामी नेपालको माटोसँग जोडिन चाहन्छौँ होइन, हामी नेपालसँग जोडिन चाहन्छौँ। त्यो अर्थमा पनि हामीले अब चाहिँ गैर आवासीय नेपाली सम्पूर्ण साथीहरूलाई एकीकृत बनाएर र सम्पूर्ण गैर आवासीय साथीहरूलाई पनि के भन्दाखेरि कतै न कतै हामीले चाहिँ नेपालमा एउटा भोलिको दिनमा एउटा जाने बाटो बनाउने अथवा चाहिँ नेपालमा केही भनौँ न अब हामीले चाहिँ आफ्नो जानेका बुझेका सिपहरूदेखि लिएर भनौँ अब इन्भेस्टमेन्टदेखि लिएर कुनै न कुनै हिसाबमा हामीले नेपालसँग जोडिनुपर्छ। त्यो अर्थमा पनि अब यस्ता खालको एउटा चाहिँ अब यो जुन चाहिँ यो गैर आवासीय नेपाली सङ्घमा 80 लाखभन्दा बेसी मानिस अब अहिले विदेश छ, यो ठुलो एउटा चाहिँ एउटा रिसोर्स हो। अनि यसलाई चाहिँ हामीले चाहिँ अझै चाहिँ के भन्दाखेरि नेपालसँग जोडाएर अझ यसलाई राम्रो तरिकाले सदुपयोग भन्दा पनि अब यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्यौँ भने पक्कै पनि हामीले एउटा के भन्दाखेरि देशलाई कतै नै अब देशलाई हामीले एउटा फाइनेन्सियली एउटा चाहिँ भनौँ न एउटा चाहिँ अब विकासको हिसाबले पनि ठुलो एउटा फड्को मार्न सक्ने एउटा अपर्च्युनिटी हो। एकताबद्ध भएर एक भएर चाहिँ लाग्नुपर्छ।
अब हुन त तपाईँका आफ्ना योजनाहरू गैर आवासीय नेपाली सङ्घ र गैर आवासीय नेपालीहरूको हितमा हामी तपाईँले यदि उम्मेदवारी घोषणा गरिसक्नु भए पछाडि राख्नु भएको खण्डमा हामी सोध्ने नै छौँ। अब भने आजको यो कुराकानीको अन्त्य अन्त्यमा छौँ। हामीले हेरेर बसिराख्नुभएका विश्वभरका नेपाली समुदायलाई तपाईँको तर्फबाट केही सन्देश छ, के भन्न चाहनुहुन्छ?
अब म त के भन्छु भन्दाखेरि हामी यो गैर आवासीय नेपाली सङ्घमा लाग्दै गर्दाखेरि अब अहिले यो बिच यो पछिल्लो समय अलिकति हामीमाथि अविश्वास, हामीमाथि अलिकति हेर्ने नजिर चाहिँ त्यति राम्रो बसेको छैन, होइन। त्यो अर्थमा पनि अब चाहिँ अबको दिनमा हामी अझै के भन्दाखेरि अब यो विगतमा भएका साथीभाइहरूमा जुन चाहिँ एक आपसमा तिक्तता, एक आपसमा जुन चाहिँ मनमठास लिएर गैर आवासीय संस्थालाई नै एकदमै यो के भन्दाखेरि अहिले जुन चाहिँ हामीप्रति जुन चाहिँ हेर्ने नजिर चाहिँ एकदम घटेको छ। त्यो अर्थमा पनि अब यस्ता किसिमका चाहिँ अब क्रियाकलाप अब हामीले गर्नु हुँदैन। हामीले जे अब गलत बुझेर गऱ्यौँ अथवा नबुझिकन गलत गऱ्यौँ, होइन, अबको दिनमा चाहिँ अब हामीले चाहिँ गैर आवासीय नेपाली संस्था भनेको सधैँ एउटै हुनुपर्छ र गैर आवासीय नेपाली संस्थाले सबै एउटा के अरे विदेशमा रहने सबै 80 लाख नेपालीलाई चाहिँ एउटा चाहिँ के भन्दाखेरि जोडेर सबै नेपालीहरूलाई चाहिँ के भन्दा एकीकृत बनाएर चाहिँ लाने खालको एउटा चाहिँ कस्तो भन्दाखेरि समस्त नेपाली सबैलाई चाहिँ एउटै सूत्रमा चाहिँ बाँधेर चाहिँ लाने खालको चाहिँ एउटा जुन चाहिँ नेतृत्व लिन सक्ने खालको चाहिँ एउटा त्यस्तो किसिमको चाहिँ के भन्छ नेतृत्वको विकास चाहिँ गर्नु जरुरी छ। त्यो अर्थमा पनि अब भोलिको अबको दिनमा हामी चाहिँ अब झगडाभन्दा पनि संस्थालाई अझै मजबुत बनाऊ, अझै संस्थामा अब धेरैभन्दा धेरै साथीहरूलाई सहभागी बनाऊ र संस्थाबाट चाहिँ हामीले चाहिँ केही न केही देशको लागि, देशको हक, देशको लागि पनि एउटा केही भनौँ न हामीले चाहिँ हाम्रो तर्फबाट सक्ने कुराहरू धेरै छन्, त्यसलाई अझै चाहिँ इम्प्लिमेन्ट गरौँ भन्दै फेरि पनि म तपाईँहरूसँग समक्ष जोडिनेछु। Thank you so much.
हस्, धेरै धेरै धन्यवाद छ तपाईँलाई यो संवादको लागि।
Thank you so much.
र आजको लागि हामी यो संक्षिप्त कुराकानी यहीँ टुङ्ग्याउँछौँ। फेरि हामी गैर आवासीय नेपालीका सवाल र गैर आवासीय नेपाली सङ्घका आगामी कार्यदिशाका बारेमा थप कुराकानी र बहसहरू लिएर आउने नै छौँ। आजको यो संवादमा हामीले खास गरी अबको गैर आवासीय नेपाली सङ्घको यात्रा कस्तो रहनुपर्छ त भन्ने सन्दर्भमा यतिखेर गैर आवासीय नेपाली सङ्घका अभियन्ताहरू माझमा परिचित र सँगसँगै आगामी कार्यकालको लागि अध्यक्षको सशक्त दावेदार मध्ये एकजना जो अहिले एकता भइसके पश्चात यो स्टियरिङ कमिटीले गैर आवासीय नेपाली सङ्घलाई अगाडि बढिरहेको छ र आगामी सबै कार्यदिशा तय गर्ने सन्दर्भमा पनि त्यो कमिटीले विश्वसनीय र सबैले मान्न योग्य सर्वमान्य मार्ग अपनाएर अगाडि बढ्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। उहाँ डाक्टर बद्री केसीको कमिटीको उपाध्यक्ष हुनुहुन्छ। हामीले उहाँसँग आज यो संवाद गऱ्यौँ। हामीले हेर्दै गर्नुहोला, हेर्दै गर्दाखेरि तपाईँलाई लागेका केही पनि प्रतिक्रियाहरू छन्, सुझावहरू छन्, सल्लाहहरू छन् भने तपाईँले हेर्दै गर्नुभएको माध्यममा हामीलाई कमेन्ट गर्नुहोला अथवा तपाईँले audiogautam@gmail.com पनि मेल पठाउन सक्नुहुन्छ अथवा nepalnewspost1@gmail.com पनि तपाईँले मेल गर्न सक्नुहुन्छ। धन्यवाद, तपाईँको समय शुभ रहोस्।